हेलो गाइस, मेरो फेसबुक फ्रेन्ड्सहरूलाई फेरि पनि तपाईँहरूसँग यसरी जोडिन पायो। धेरै दिनपछि भिडियो अपलोड गर्नु पाइएन कारणवश। अन्त आज चाहिँ म जाँदैछु हाम्रो राभाङ्ला लोकल ट्याक्सी आरएलटिडीमा हाम्रो आज मिटिङ हुँदैछ नि त, वार्षिक आमसभा भनौँ न। हाम्रो जति पनि आज दुःख पनि लाग्छ है, हाम्रो साथमा जो हुनुहुन्थ्यो प्रेसिडेन्ट है, उहाँ चाहिँ आज उहाँले चाहिँ आफ्नो पदलाई उहाँले अर्को एकजना नयाँ प्रेसिडेन्ट हाम्रो भाइलाई, अन्त हामी चाहिँ त्यहाँ मिटिङमा जानेछौँ, किनकि हामी पनि त्यहाँ एउटा मेम्बर, एउटा कमिटी भएको कारणले गर्दा हामी पनि बस्नुपर्ने हुन्छ नि त गाइस। अन्त भरे चाहिँ म तपाईँहरूलाई कस्तो के लाग्छ हाम्रो भिडियो, हाम्रो प्रेसिडेन्ट, नयाँ पुरानो कमिटी सबै म तपाईँहरूको माझमा राख्नेछु है गाइस। र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। ओके, बाई बाई, फिर मिलेंगे। अहिले त तपाईँले धमास दियो भने तपाईँलाई भोलिको दिनमा अर्कोले पनि धमास दिइहाल्छ, टेर्दैन अहिले त, मान्दै मान्दैन नि, त्यो समय नै छैन। अन्त अब हामी चाहिँ एउटा विश्वासी जामेको छैन भनिहाल्छ डाइरेक्ट। अन्त भोलिको दिनमा प्रेसिडेन्ट र एउटा मेम्बर फाइट खेल्यो अरे भन्ने चाहिँ त्यो चाहिँ सुन्नु नपरोस्। अन्त बाहिर जति छ तपाईँले यही आधारमा तपाईँले जिउनुहोस्, गर्नुहोस्, राम्रो हो। अन्त अब भोलिको दिनमा थर्ड मेजोरिटीले चाहिँ फल्ना चाहिँ प्रेसिडेन्ट राखेको छैन भन्यो भने चाहिँ हामीलाई बाध्यता नहोस्, सबैले गरौँ। अन्त अर्को कुरा यति मात्रै छ। अब अहिले भन्दै गर्दा अब यो चाहिँ जेनरल सेक्रेटरी गर्नुपर्ने कुरा हो। यहाँ चाहिँ आज म किन उभिएर बोलेको भने मैले चाहिँ एउटा डिसिप्लिन मेन्टेन मात्रै गराएको तपाईँहरूलाई, किनभने म हरेक मिटिङमा बस्छु, चाहिँ यहाँ एकजना प्रेसिडेन्ट उभिएर सेक्रेटरी बोलेर पल्लो छेउबाट कराउँछ, मलाई यो चाहिँ मन परेन। अनि हिजो भने म बोल्नुपर्छ भने चाहिँ कसै होइन, त्यो परबाट ट्याउ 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 करायो भने डिसिप्लिन देख्दैन। यो चाहिँ हामीले डिसिप्लिन बनाउनु पऱ्यो। मैले हरेक साल मैले यहाँ कति म 10 वर्ष भएछ, हिजो मैले ट्याक्सी कुदाएको हेरेको 10 वर्ष भएछ। 10 वर्षमा चाहिँ जहिले पनि मिटिङ हुन्छ पल्लो छेउबाट कराउँछ, भाँडाको छेउबाट। तर अब चाहिँ यो हुनु भएन, त्यही भनेर मात्रै म उभिएको, नभए चाहिँ नयाँ रिजर्भ हुँदैछ भनेर मात्रै मैले तपाईँलाई एउटा डिसिप्लिन मात्रै भनेको। म डिसिप्लिनमा परिपक्व छु भन्ने कुरा होइन, तर तपाईँहरूले चाहिँ बस्दा चाहिँ एकदम डिसिप्लिनमा बस्नुहोस्। किनभने एउटा मिटिङ गर्दै गर्दा चाहिँ तपाईँले 100जना बोल्यो भने चाहिँ के अन्त त्यहाँबाट कोहीले तानेर ल्याएर यहाँ प्रेसिडेन्ट राख्ने भन्छ। त्यति बेला पनि मैले पनि मानेको, उहाँ सक्दैन, बिमारी हो, चेन्ज गरौँ भन्दा त त्यसरी कट्ट तानेर एउटा प्रेसिडेन्ट म गरेको छु। मलाई पनि मन परेन र त्यसरी खेल्यो भने त म पनि निस्किँदिनँ। कतिले भन्छ खादा लाउँदा छोडेन भन्छ, त्यो खालको व्यवहार गऱ्यो भने त म पनि छोडिदिन्छु, म झन् अति नै राम्रो लाग्यो, दुःख पनि लाग्यो। यत्रो साल उहाँले योगदान गर्नुभयो, कतिवटा कुरा गर्नुभयो, तर उहाँलाई बिदा दिँदै गर्दा चाहिँ तपाईँहरूले सम्मानसँगले खादा लगाएर त्यो जग्गालाई चाहिँ तपाईँहरूले बस्दै गर्दा चाहिँ एकदम सम्मानसँगले बस्नुहोस्, बिदा दिँदा पनि सम्मानसँगले गर्नुहोस्। आउँदो दिनमा चाहिँ तपाईँहरूलाई पनि, तपाईँहरू मात्रै यो ड्राइभरको होइन, यो जग्गामा बस्ने होइन, अरू पनि आउँछ, अरूले पनि तपाईँहरूलाई त्यसरी भेडा बाख्रा लखारेको छ, लखारे भने तर तपाईँहरूको पनि हृदय दुख्छ। तर यो चाहिँ सिकाउनु पऱ्यो, तपाईँहरूले जेनेरेसन सिकाउँदै ल्याउनु पऱ्यो। अनि चाहिँ म आज उभिएको खास मेरो उभिने काम होइन यहाँ है। तपाईँहरूले को कोलाई कमिटी बनाउनुहुन्छ बनाउनुहोस्, म त welcome छ तपाईँहरूले। तपाईँहरूको योगदान, तपाईँहरूको विचार, तपाईँहरूले सोच्दैछ म यो एसोसिएसनलाई अगाडि बढाउँछु, म गर्छु भनेर तपाईँहरूले हृदयबाट चाहेको छ र त तपाईँहरूले गर्छु भन्दैछ होइन। भोलिको दिनमा यो नहोस्, फल्नाले त्यो गरे त्यो गरे, यो सुन्नु नपरोस् हो। यही कमिटी मिलेर फेरि तपाईँहरूलाई पनि ठुल्नु नपरोस् हो। तपाईँहरू पदमा बस्नु भएको छ, सम्हाल्नुहोस्, राम्रोसँगले गर्नुहोस्। र यो भन्दै म यहाँबाट बिदा लिन्छु र यो समय म दिपेन भाइलाई दिन्छु। हुन्छ, धन्यवाद।
र एउटा कुरा म के भन्छु भने अब 16 वर्ष मैले प्रेसिडेन्ट गर्दाखेरि मैले कसैलाई औँला ठहराइनँ है। यो खालको हुनु पऱ्यो प्रेसिडेन्ट, रोयल सबैको बुझ्ने है, सबैको भावना बुझिदिनु पऱ्यो। कसैलाई गाली गरेर, कुटेर, हिर्काएर, दादा देखाएर प्रेसिडेन्ट हुँदैन, जमाना छैन त्यो।
जमानै छैन।
जहिले पनि हाम्रो मनोज दाजुले भन्नुहुन्छ सादागिरी है, एकदम सादाको जमाना छ। त्यही कारण
फोटो खिच्नुपर्छ है। वान।
ताली बजाऊ, ताली ताली।
तिन प्रसाद, तिन प्रसाद।
आगे हिस्से भोटिया।
फोटो खिच्ने कि भिडियो बनाइदियो ल यो।
खतरनाक
ए केटा, लु उहाँ अगाडि जाऊ, बस, चेयरमा बस।
भाइचुङ शेर्पा,
अफिस सेक्रेटरी।
उहाँ पनि सल्लाहकारै हो।
यता यता यता।
हेलो गाइस, हाम्रो प्रेसिडेन्ट हाम्रो आरएनटिडीको राबोङला एसोसिएसनको है, उहाँ आजदेखि चाहिँ अर्कोलाई उहाँको पदभार निभाएर जिम्मा दिएर उहाँ चाहिँ अर्कोलाई जिम्मा दिनुभयो है। उहाँ दुःख लाग्छ, उहाँले धेरै कार्यकालमा है, उहाँले धेरै हामीसँग साथमा रहेर उहाँले उहाँको व्यस्तता, उहाँको हरेक किसिमलाई त्यागेर हामीलाई योगदान दिनुभएको थियो है। हाम्रो जीवन छेत्रीज्यू हुनुहुन्छ है, उहाँलाई धेरै धेरै बधाई छ हाम्रो आरएनटिडीबाट है। उहाँ चिफ प्याटर्न हुनुभएको छ, हामी त्यत्तिकै छोडेको छैनौँ। आउने समयको प्रेसिडेन्टले चाहिँ कार्यकालमा काम गरेर फेरि उहैँ आउनुहुनेछ है। म फेरि यो भिडियो पछि भयो भने तपाईँहरूलाई देखाउँछु ल गाइस, हुन्छ।